भन्न चाहन्छु। सबैभन्दा पहिला म मेरो परिचय दिन चाहन्छु। मेरो नाम विवेक अधिकारी, घर मेरो गोर्खा आरुघाट वडा नम्बर 2 मा पर्छ। मेरो युनिट चाहिँ श्री पश्चिम प्रिर्जना तालिम शिक्षालय खैरेन्टार तनहुँमा म नायक अमलदार दर्जामा कार्यरत थिएँ। त्यही बेलामा म सेकेन्ड इयर गरेर आफ्नो शर्त पुरा गरिसके पछाडि नेपाली सेना र लोकसेवाको उसमा चाहिँ एउटा आन्तरिकमा पनि खुलायो र हामीले फर्म भर्यौँ र पढ्न कहाँ जाने होला भनेर म एकदमै चिन्तितमा थिएँ। र यही संस्थाबाट अघिल्लो वर्ष सञ्जीव श्रेष्ठ भन्ने मेरो युनिटको भाइ हो, उसले यही युनिटमा यही संस्थामा आएर चाहिँ मेहनत गरेर चाहिँ उसले यही युनिटबाट चाहिँ नाम निकालेको हो भन्ने कुरो मलाई थाहा थियो। र मैले उसलाई सोधेँ, अनि उसले दाइ डिक्यान भन्ने ठाउँ फलाना ठाउँमा छ, त्यहाँ जानु भन्यो। त्यति बेला फर्म पनि खुलेको थिएन मैले सोद्धाखेरि। र लगभग 2-3 महिना अगाडिदेखि नै मैले राजेन्द्र सरलाई फोन गर्थेँ, यहाँ यताबाट फोन उठ्थ्यो, मलाई कतिखेर खुल्दा र जाम्ला भन्थ्यो। ममा त्यो उद्देश्य थियो। म त्यो उद्देश्य बोकेर तनहुँदेखि काठमाडौँको थापाथली आएर चाहिँ नेपाली सेनाको अधिकृत बन्छु भन्ने मसँग एउटा उद्देश्य थियो। म तपाईँहरूलाई यहाँ कसरी भनौँ अथवा कसरी चाहिँ म सरहरूलाई चाहिँ धन्यवाद ज्ञापन गरौँ, मसँग त्यो शब्द आज नहोला। नेपाली सेना जस्तो एउटा पवित्र संस्थामा राजपत्र अङ्कित एउटा दर्जामा पुर्याउनु हुने आदरणीय Madan sir, Ram sir, Saugat sir, Chiwan sir, नेपालीको पढाउनु हुने प्रदीप सर लगायत नाम छुटेका सम्पूर्ण सरहरूलाई म कहिल्यै बिर्सदिनँ। आज सरले यो टोकन दिनुभयो, हुन त यो एउटा कुनै धातुबाट बनेको होला, सेभ गरेर राख्दा राख्दै पनि कुनै दिन फुटेछ भने पनि क्यान र डिक्यानमा पढाउने सरहरूलाई म जिन्दगी भुल्ने छैन, मेरो ग्रुपले नै कहिले भुल्ने छैन भन्ने पनि आशा छ। तपाईँहरूलाई लाग्न सक्ला कतिपयले कति साथीहरूको घर त यहीँ होला, विद्यार्थी भाइ बहिनीहरूको अहिले जुन 64 बेसिक तयार गर्दै हुनुहुन्छ, हामी त सक्सेस भइसक्यौँ। हामी पनि 140ले फर्म भरेको, हामी यहाँ डिक्यानमा नियमित स्टुडेन्ट चाहिँ 24 जना हो, तपाईँहरूलाई नढारी।